आज पोलिनोमियल शिक्षण गर्दैछु, class 10, exercise 1.2.1, optional math, question number 1 को A, x cube plus x square plus 2x plus 5 को डिग्री कति? यहाँ यसको बहुपदीय एक्स क्युब पद एक्स क्युबको डिग्री 3 भएकोले यो 3 भन्दा बढी डिग्री भएको कुनै पनि पद छैन, त्यसैले यो बहुपदीयको डिग्री पनि 3 भयो, 3 एन्सर। अब बीमा छ एफएक्सलाई डिएक्स र क्युएक्स, एफएक्सलाई डिएक्सले भाग गर्दा भागफल क्युएक्स र शेष आरएक्स भए, त्यस्तो भए डिएक्स क्युएक्स र आरएक्स को रूपमा पदमा एफएक्सलाई व्यक्त गर्नुहोस् भनेको छ। यहाँ के लेख्न सकिने भयो भने fx equal to dx into qx plus rx, dx र क्युएक्स गुणन गरेर आरएक्ससँग जोड्ने हो भने ठ्याक्कै एफएक्स हुन्छ। यहाँ पनि x square plus 3x plus 3 आउनको लागि एक्स प्लस 2 र एक्स प्लस 1 मल्टिप्लाई गरेर त्यसमा 1 जोड्यो भने ठ्याक्कै यो x square plus 3x plus 3 आउँछ। यहाँ एफएक्स भन्न खोजिएको यहाँ x square plus 3x plus 3 बुझिन्छ। अब क्वेसन नम्बर सीमा भागफलको डिग्री शेषको भन्दा बढी हुन्छ। भागफलको डिग्री शेषको भन्दा भागफल र शेषमा कसको डिग्री बढी हुन्छ भन्ने प्रश्न हो। यो प्रश्नमा भागफलको डिग्री यसरी यहाँ भागफल एक्स प्लस 1 छ भने शेष 1 छ। अब यहीँबाट क्लियर हुन्छ कि एक्स प्लस 1 को डिग्री 1 भयो भने शेष 1 को डिग्री यहाँ भेरिएबल छैन, त्यसैले यसको डिग्री के भयो त 0 भयो। भागफलको डिग्री 1, शेषको डिग्री 0। अब धेरै डिग्री कसको देखियो त भन्दा भागफलको डिग्री नै बढी हुन्छ। अब क्वेसन नम्बर 2 मा छ भाग गर्नुहोस्। ए नम्बर क्वेसनमा एक्सले यो बहुपदीयलाई भाग गर्दाखेरि भनेको अब एक्स पावर 4लाई पनि एक्सले भाग गर्ने, 2x स्क्वायरलाई पनि एक्सले भाग गर्ने, 3xलाई पनि एक्सले भाग गर्ने, 5लाई पनि एक्सले भाग गर्ने। यसरी भाग गर्दाखेरि एक्स पावर 4बाट एक्स गयो, एक्स क्युब रह्यो, 2x स्क्वायरबाट एक्स कट गर्दा 2x रह्यो, 3xबाट एक्स कट गर्दा एक्स रह्यो, 5 पनि एक्स, यही नै यसको के भयो त भागफल भयो। त्यस्तै क्वेसन नम्बर 3 मा छ एक्स क्युब माइनस 27लाई एक्स माइनस 3ले भाग गर्ने, क्वेसन नम्बर 3 को एमा छ। अब यहाँ एक्स क्युब माइनस 27लाई हामी 3 को क्युब गर्न सक्छौँ। अब के भयो त यहाँ a cube minus b cube, a cube minus b क्युबको formula के हुन्छ त a cube minus b cube equal to a minus b into a square plus ab plus b square. यसै अनुसार चेन्ज गर्दाखेरि अब के भयो a minus b x minus 3 भयो, ए स्क्वायर भनेको ए भनेको एक्स भएकोले एक्स स्क्वायर भयो, फर्मुलामा प्लस भएकोले प्लस रह्यो, 3 भनेको एक्स भनेको ए हो, बी भनेको 3 हो, त्यसैले AB plus b square 3 square भयो, 3 को square A x minus 3 x minus 3 cut गर्दा x square plus 3x plus 9 यसको एन्सर भयो। यहाँ के गरियो भने mainly a cube minus b क्युबको formula लगाइयो र माथि तल भाग गर्ने कुरो माथि एउटा सेम गुणनखण्ड आएकोले क्यान्सल गर्दा बाँकी रहेको एन्सर भयो। यस्तै प्रकारले क्वेसन नम्बर 3 का सबै क्वेसनहरू हल गर्न सकिन्छ। अब म क्वेसन नम्बर 4 तर्फ लैजान्छु। क्वेसन नम्बर 4 मा छ भागफल क्युएक्स छ, शेष आरएक्स छ र भाजक डिएक्स छ। भागफल क्युएक्स छ, भागफल क्युएक्स छ, क्युएक्स छ, शेष आरएक्स छ र भाजक डिएक्स दिएको अवस्थामा बहुपदीय एफएक्स पत्ता लगाउनुहोस्।
बहुपदीय एफएक्स पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को म क्वेसन नम्बर ए नै लेख्ने भएँ। क्वेसन नम्बर 4 को A, dx equal to x minus 1, qx equal to 4x plus 5, rx equal to 7। अब हामीलाई माथिको क्वेसन नम्बर 1 को बीबाट नै यसको सम्बन्ध थाहा भइसकेको छ। एफएक्स भनेको qx into dx, qx into dx plus rx आउँछ। त्यसो भए अब यहाँ qx कति हो त? 4x plus 5, dx कति हो? x minus 1, rx कति हो? 7, equal to 4x into x minus 1 plus 5 into x minus 1 plus 7। 4x ले मल्टिप्लाई गर्नु पर्यो x minus 1 लाई, प्लस 5 ले फेरि x minus 1 लाई मल्टिप्लाई गर्नु पर्यो। 4x square minus 4x plus 5x minus 5 plus 7 plus 5 minus 1 multiply गर्दा minus 5 equal to 4x square plus x, 5x बाट 4x घट्दाखेरि 5 को चिन्ह प्लस लेख्नु पर्यो, x रह्यो, प्लस 7बाट 5 घटाउँदा 7 को चिन्ह लेख्नु पर्यो, प्लस भयो, 7मा 5 घट्यो 2 एन्सर। त्यसरी क्वेसन नम्बर 4 मा dx, qx र rx दिएको अवस्थामा fx यसरी पत्ता लगाउन सकिन्छ। यसको लागि सम्झनु पर्ने कुरा एउटा समीकरण fx equal to qx into dx plus rx, यो समीकरण चाहिँ विशेष गरी सम्झनु पर्ने हो। क्वेसन नम्बर 4 मा सबै यस्तै प्रकारका प्रश्नहरू छन्। त्यसपछि क्वेसन नम्बर 5 मा के लेखेको छ भने x cube plus 2x square minus 5x minus 6 लाई x plus 1 र x minus 3 ले भाग गर्ने र दुवैको भाग गरेपछि प्राप्त हुने शेषका आधारमा दिएको बहुपदीय x plus 1 र x minus 3 बीच के सम्बन्ध छ पत्ता लगाउनु है भन्ने कुरा लेखेको छ। यो विद्यार्थीहरूले आफै प्र्याक्टिस गर्नुहुनेछ भन्दै आजको कक्षालाई म यतिकैमा अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।